दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्नेछौँ। बडो अचम्म कुरा हो, लोकतन्त्र आएपछि देशमा जनताले सकुन पाएका छन्, शान्ति पाएका छन्, अमन चैन पाएका छन्। पटक पटक बलिदानी गर्नु परेको छ। फेरि पनि देशमा गणतन्त्र छ, पटक पटक नेताहरूले यसकै रटान लाउँछन्, फेरि नेताहरूको अर्को ताण्डव देखिएको छ। यत्रो जेनजी आन्दोलन भयो, त्यसपछि विध्वंस भयो, कैयौँ नेपालीहरूको ज्यान गएको छ। अब केही नेताहरू सुध्रेलान् कि भन्ने हिसाबमा चाहिँ नि आम जनताले अपेक्षा गरेका थिए। नेताहरूको भागाभाग पर्यो, तर फेरि बेहोरा त्यही, चरित्र त्यही, मधेस प्रदेशमा फेरि त्यही चरित्र देखिएको छ। होटलमा लगेर चाहिँ नि मुख्यमन्त्रीलाई शपथ खुवाइन्छ, मुख्यमन्त्री नियुक्त हुन्छ, त्यसपछि तोडफोड भएको छ। वास्तवमा नेपाली जनताले गणतन्त्रमा देखेको यति मात्रै हो, अझै पनि लाचारपन छैन उहाँहरूमा, जनताप्रति जवाबदेही छैन, तर आफ्नै चरित्र उदाङ्गो गरिरहेका छन् एक पछि अर्को। फेरि भन्दैछन् यो गणतन्त्रको विकल्प केही पनि हुन सक्दैन। गणतन्त्र भनेको पार्टी थप्दै जाने, निर्वाचन गर्ने, निर्वाचित भइसकेपछि आफ्ना मान्छेलाई चाहिँ नियुक्ति गर्ने, अनि मन लाग्दाखेरि सरकार ढाल्ने, तोड्ने, फेरि सरकार बनाउने, यति मात्रै हो गणतन्त्रको लोकतन्त्रको सुन्दरता भनेको। फेरि हामी निर्वाचन गर्दैछौँ, 76 जनाको होलीमा फेरि निर्वाचन गर्दैछौँ, के को लागि? कसैलाई यो चासो छैन। वास्तवमा देश कता जाँदैछ त? किन यो प्रति जिम्मेवार पार्टीहरू चाहिने जवाबदेही छैन? यसपटक फेरि यो निर्वाचनको तयारीमा चाहिँ थुप्रै चाहिने पार्टीहरू खुल्दैछन्। कुलमान घिसिङ लगायत कैयौँले आफ्ना पार्टी खोलिरहेका छन्। के को लागि पार्टीहरू पटक पटक पार्टी थप्दै जाने, निर्वाचन गर्ने, फेरि सत्तामा आउने, सरकार ढाल्ने, पटक पटक फेरि नेपाली जनताले फेरि त्यही नीति चाहिँ दोहोऱ्याउनु पर्ने, मृत्युवरण गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने। आज यो पाटोमा हामी कैयौँ प्रश्न सोध्नेछौँ, यो अवस्था किन आयो लोकतन्त्र गणतन्त्रमा? वास्तवमा यो जटिलता किन थपिँदैछ भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। त्यसैगरी काङ्ग्रेस र एमाले भित्र अब चाहिँ नि संसद पुनर्स्थापनको चाहिँ संवाद चल्न थालेको छ। हिजोसम्म एमाले मात्रै थियो, अब काङ्ग्रेसमा पनि हस्ताक्षर सुरुवात भइसकेको छ। न्यायालयले पीडितको भन्ने सोधिसकेपछि, संसद विघटनको पीडितको भन्ने सोधिसकेपछि अब काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापनको चाहिँ संवाद चलिसकेको छ। सरकार नितान्त चाहिँ निर्वाचनको पक्षमा उकालो गर्दैछ। वास्तवमा जेनजी आन्दोलन किन भएको थियो, किन 76 जनाको मृत्यु भयो भन्ने पार्टमा चाहिँ खासै चासो देखाएको छैन। जसरी भए पनि निर्वाचन गराउनुपर्छ भन्ने मात्रै हेकार गरेर सरकार बढिरहेको छ। वास्तवमा सरकारको एजेन्डा व्यथिति भ्रष्टाचार होइन र यो शहादत भ्रष्टाचारमा चाहिँ निम्तिएको होइन भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् राजनीतिक विश्लेषक बोधराज न्यौपानेले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब यो ठुलो बलिदानीपछि आएको लोकतन्त्र गणतन्त्रमा पटक पटक चाहिँ भन्दाखेरि त जनताले सकुन पाउँछन्, शान्ति पाउँछन्, जनताहरू चाहिँ नि शासक बन्छन्, गुणगान अहिलेसम्म पनि गाइन्छ। तर सत्य बोल्ने हो भने सरकार ढलाउने, बनाउने, पार्टी थपिने, भ्रष्टाचार व्यथिति बाहेक खासै आम जनताले सकुनका कुराहरू सुन्न पाएनन्। फेरि पनि तपाईँलाई भन्दैछु, सुनाउँदैछु, मधेस प्रदेशमा हुँदाहुँदै अब त चाहिँ नि एउटा होटलमा लगेर चाहिँ नि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नु, शपथ पनि खुवाउनु, हामी कहाँ पुगिरहेछौँ?
यो त पराकाष्ठ, यो व्यवस्थाको जो नजान्नेले चलाएको हो कि आन्दोलन ढुङ्गामुढाले चलाएको हो, होइन? त्यो ढुङ्गामुढा मात्रै गरेको, गर्नुपर्ने के भन्ने थाहा नभएको मान्छेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ सत्तामा पुगेको देखिएको छ, होइन? हामी कहाँ धेरैहरू उखान छन् नि, बाँदर घाता नरिवल भनेर। यो 45-46 सालमै लन्डन एयरपोर्ट भन्ने एउटा सिरियल बनाएको थियो मदन कृष्ण हरिवंशले। त्यहाँ भन्थ्यो कि बाँदरका हातमा निलो नरिवल भनेको के हो भनेर सोधेको थियो कि हाम्रो साझा यातायातको बसलाई लिएर राखेर। यो बाँदरको हातको नरिवल मात्रै भयो। यो प्रजातन्त्र भन्नु यसलाई त मैले त नाम राखेको छु वैधानिक सामन्तवाद हो। यसको अन्त्य जरुरी छ। यो बहुदलीय व्यवस्था होइन, जनताको व्यवस्था होइन। यो भएको संविधान वैधानिक सामन्तवादको दस्तावेज हो, यो संविधान होइन। यो प्रष्ट रूपमा यसले प्रमाणित गरिसक्यो, आफूले आफैलाई स्वयं सिद्ध भइसक्यो। त्यसकारण यो सबैको अन्त्य हुनु जरुरी छ।
त्यत्रो तोडफोड, त्यत्रो विध्वंस, नेताहरूको भागाभाग पऱ्यो, कोही पनि नेताहरू बाहिर देखिन, कसैले आँट पनि गरेन 24 गते। अब त केही सुध्रेला नै, केही जवाबदेही होला भन्दा पनि फेरि चरित्र त त्यही देखियो त।
यी त यिनीहरूलाई के पनि हुँदैन भन्ने कुरा चाहिँ मलाई त्यो आन्दोलनमा ठोक्दै जाँदाखेरि पनि त्यो क्लिपलाई मैले ठुलो पारेर हेर्न खोजेको थिएँ, अनुहार चिन्छु भनेर, होइन? नचिने पछाडि अरू कसैलाई कुटे कि भने पछाडि यिनीहरूले त कुटाइ खानु नहुने हो, यिनीहरू कसरी कुटाइ खान्छन्? मलाई चाहिँ विश्वास थियो नेताले पिटाइ खान सक्दैन भनेर। झुकिएर अपवाद मात्रै हो। हेर्नुहोस् है, शेरबहादुर त्यो पनि किन झुकिया भने उसको त आइरन लगाउनु पर्ने थियो, पालो प्रधानमन्त्री हुने मान्छे आफै पहिले निस्केर जानु भएन। मलाई निम्तो आउँछ रामचन्द्र काँड अनि म त्यहाँ गएर प्रधानमन्त्री खानुपर्छ भनेर कपडामा आइरन घस्न बस्दाखेरि भेटेको हुनाले मात्रै कुटाइ खाएको हो। यिनीहरूले कुटाइ खाँदैनन् भन्ने कुरा चाहिँ मलाई पहिल्यैदेखि यिनीहरूको सङ्गत गरे हुनाले हामी सडकको आन्दोलनमा जान्थ्यौँ। आन्दोलनमा जाँदाखेरि अहिले भएका नेताहरू छन् नि, यी नेताहरू ढुङ्गामुढा भइसक्दाखेरि यी कहाँ पुथे पुथे थाहा थिएन, घाइते हुने अर्को त साधारण बाटो हिँड्ने मान्छे पर्थ्यो। यो 50, 51, 52, 55, 58, 60, 63, 62 जुनसुकै आन्दोलनमा नि जब मुठभेड सुरु भइसक्दाखेरि तिनीहरू कहाँनिर पुग्थे भन्ने कुरै थाहा छैन, उनीहरू भाग्ने ठाउँ हेरेर मात्रै आक्रमण गर्थे। भनेपछि अस्तिको आन्दोलनमा पनि कसैले पनि तपाईँले ठुलो नेताले दना खाएको देखाउनु भएन नि। यिनीहरू भोलिपल्ट मैले हो यिनीहरू ट्रेनिङ प्राप्त हुन्, यिनीहरूलाई जनताले भेटाउँदैन, यिनीहरूलाई कुट्न सक्दैन, त्यही भएर जोगिया थिए यिनीहरू। यिनीहरू फेरि सामाजिकरण हुन आइसके बजारमा,
यस्ता पात्रबाट, यस्ता नेताबाट चाहिँ आम जनताले अब चाहिँ नि सकुन, सुशासनको, विकासको आशा गर्ने एउटा मन्त्रीलाई, मुख्यमन्त्रीलाई चाहिँ नि होटलमा लगेर शपथ खुवाइन्छ, त्यहीँबाट बिना विभागीय मन्त्री पनि घोषणा गरिन्छ।
होटलमा लिएर गएर बिना विभागीय मन्त्री घोषणा गरिन्छ। अनि त्यस पछाडि गएर त्यहीँ बसेको सभासद ढुङ्गाले त्यसलाई हिर्काउन जान्छ, अर्को सभासद विश्वासको मत लिँदा दिन भोट हाल्ने मान्छेले ढुङ्गा हान्दैछ त्यहाँ।
यो त यिनीहरूको चाहिँ नि बुवाले चाहिँ कमाइदिएको,
यो पराकाष्ठ कति हेर्नुहोस् न। अहिले मुख्यमन्त्री नियुक्ति हुँदाखेरि त्यो नियुक्तिलाई रोक्नु जाने मान्छे के तपाईँ र म हो र भने त्यही सभाको अर्को सभासद छ जो मुख्यमन्त्री भएन, पार्टीकै मान्छे छ।
उहाँकै पार्टीका पनि भनौँ न, उहाँकै पार्टीका पनि एमाले भित्रै असन्तुष्टि चलिरहेछ अहिले, संवादले झगडा चलिरहेछ।
अनि
अनि प्रदेश प्रमुखले लगेर होटलमा चाहिँ नि
होटलमा लिएर गएर ल हेर्नुहोस् यहाँ। अब यिनीहरूले कुन दिन देश होइन जस्तो हिजो सिंहदरबारलाई सचिवालय भनिन्थ्यो, 42 महिनामा जम्मा 42 दिन पनि, 42 महिनामा 42 दिन पनि, जम्मा 42 दिन पनि, 42 दिन त धेरै हुन्छ, त्यसको आधी 21 दिन पनि हाजिर नभइकन ओलीले यो प्रधानमन्त्री कार्यकाल सिद्ध्याएको थियो। सिंहदरबारको सचिवालयमा, प्रधानमन्त्रीको कार्यालय सचिवालयमा टेढै नटेकिकन झन्डै 3.5 वर्ष कार्यकाल बिताएको शेरबहादुरको त्यही थियो। अनि अब राज्य कहाँबाट विधिबाट चलेको छ, कहाँबाट के आएको छ? अस्ति नै एकचोटि पनि मन्त्रीको सर, अनि
यो यात्रा हो कताको खास नाम त गणतन्त्र छ, लोकतन्त्र छ, यो यात्रा हो कताको भन्न खोजेको।
यो त बिजनेस हो, यो त तपाईँको एकदम होइन, यो लोअर रिस्कको low investment high return, beta lower होइन। हामी कहाँ हामीले कमर्समा पढ्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि हामीले निकाल्दाखेरि higher the beta higher the low return भन्छौँ, lower the beta lower the return भन्छौँ। बिटा कोएफिसिएन्टलाई चाहिँ हामीले रिस्कमा कन्भर्ट गरेर हेर्छौँ। रिस्क कम भयो भनेदेखि कम रिस्कमा रिटर्न पनि आम्दानी पनि कम हुन्छ, जति रिस्क बढी हुन्छ आम्दानी त्यति बढी हुन्छ, जोखिम जति बढी बिहोर्न सक्यो त्यति हुन्छ भने जस्तो। यो चाहिँ राजनीति चाहिँ के हो भने नि lower the beta higher the return हो क्या, बिजनेसको ठ्याक्कै उल्टो।
यहाँ त कुरा त्यहाँनिर राजनीतिक कुरा होइन कि देश कता लाँदैछन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो नि त।
यो देश त यिनीहरूले काहीँ पनि, यिनीहरूले देशलाई त तपाईँको धाराशाही बनाउने मात्रै हो।
अब त
यो त नत्र 70 वर्ष 72 वर्षमा डेमोक्रेसी आएर जनताले शासन गर्न थालेर जनताबाट जनता सञ्चालित हुँदै जाँदाखेरि जनताकै करबाट जनताकै विकास हुने बेलामा विश्वले परिवर्तन खाँदाखेरि पनि उनीहरूको बाचिटा र हावाले मात्र, जस्तो हिजोको जलवाष्प आयो नि त हाम्रो दसैँमा तिहारमा होइन, प्रशान्त महासागरको न्यूनचापीय वायु र हिन्द महासागरको जलवाष्प तिनीहरू आउँदाखेरि हामीले पानी पाएको हो, नत्र पानी पर्दैन नि यो देशमा। हो, विदेशीहरूले गरेको, हाम्रा छिमेकी राष्ट्रहरूले गरेका प्रगतिको कारणले गर्दाखेरि उनीहरूको मार्केटको निम्ति मात्र तपाईँले र मेरो जीवनस्तर सुधार भएको हो। यिनीहरूले त गरेको केही नै होइन, उल्टो हाम्रो योभन्दा हाई लेभलमा जाने जनशक्तिलाई के जीवनस्तरलाई झन् करप बढाइदिएर झन् सिद्ध्याइदियो हामीलाई।
थप कर बढाएको छ, थप कर बढायो नि त।
यहाँ त तपाईँको होइन काहीँ केही नगर्ने नेता थियो भने नि यो देश यो अहिलेको भन्दा 5 गुणा बढी तपाईँ हाम्रो लिभिङ स्ट्यान्डर्ड र हाम्रो देशको विकास बढी हुन्थ्यो।
अझ पनि
बनाउने मान्छे होइन, होइन नबिगार्ने मान्छे मात्रै भइदिया भए पनि
थपरस भन्नु होला, अझै पनि मधेसको चाहिँ जनताले ती नेतालाई नेतै मानिराख्नुपर्ने, मुख्यमन्त्री मान्नुपर्ने, जसले त्यो प्रदेशको कुनै पनि विधि विधानलाई चाहिँ अपनाएको देखिँदैन हेर्दाखेरि, होइन त सबै पात्र उस्तै होलान्। यो खालको चरित्र यहाँसम्मको
सब होइन। यस्तो छ, सबैभन्दा विडम्बना र दुःखको कुरो छ नि सर, एकदम दुःखको र अहिलेसम्म पीडै हुने चिज चाहिँ के हो भने नि, यो देशको एजुकेटेड युवा पनि एजुकेटेड पनि, त्यो बाहिरिनु सबैभन्दा दुर्भाग्यपूर्ण त्यो विदेश यात्रा भयो, त्यो सबैभन्दा ठुलो दुर्भाग्य छ नि। अर्को दुर्भाग्य के छ भने नि, यी नेताहरू टिक्नुको कारणले गर्दाखेरि समाजमा भएको समाजसँग जोडिएको मान्छेहरू यिनीहरूसँगै जोडिएर निष्क्रिय छ क्या।
तपाईँ नेता मात्रै दोष दिनुहुन्छ। अब त्यसो भए गरौँ सरकारको कुरा गरौँ है।
म जनतालाई भन्दैछु,
त्यसो भए अहिलेको सरकार हेर्दाखेरि नितान्त हामीले नयाँ भन्यौँ, 76 जनाको चाहिँ जगमा बनेको सरकार हो नि त्यो, सिंहदरबार पनि जलाएर बनाएको जग हो नि त्यो, यो त न्यायालय जलायौँ, दस्तावेज सबै जलाएर बनाएको चाहिँ नि यो सरकार हो।
3 खरब
त्यसपछि पनि हामीले आशा गऱ्यौँ ल ठिक छ यो सरकार के गर्छ भनेको, तर अहिले पनि त्यही चाहिँ नि भ्रष्टाचारको कता त गन्ध आइरहेको सुनिन्छ, कुलमानसम्म लगायत यो अब कति सत्य त्यो भोलि आउला, हुँदाहुँदै चाहिँ नि खेलकुद मन्त्री त 2 करोडमा बनेका भने पनि समाचार बाहिर आइरहेको छ, यो कति सत्य त्यो अर्को बाटो होला, त्यो गन्ध पनि अहिले पनि स्वाभाविक छ। त्यति मात्रै होइन, यो देशभन्दा बाहिरको चाहिँ नि केही फाउन्डेसनबाट पालित पोषित भएका, विगतमा पनि यो आरोप लाग्थ्यो, त्यो फाउन्डेसनबाट जन्मेका चाहिँ मान्छेहरू चाहिँ मन्त्रीमण्डल पुग्यो भन्ने संवाद अहिले पनि घुमफिरी त्यहीँ पुग्छ।
त्यही छ
अब फेरि हामी नेतालाई गाली मात्रै होइन, यस्तै पात्र कसरी जन्मिन्छन् जो सरकारमा पुग्छन्, जो साँच्चै नितान्त देशको लागि भन्दा पनि कसैबाट परिचालित हुन् कि भन्ने आशंका किन जन्मिन्छ, यस्तो अवस्था पटक पटक किन भइरहेको छ?
आजसम्म त्यही हो र अझै पनि उनीहरूको चलखेल रह्यो भने आउने तिनै हुन्। निर्वाचनमा गएर कुनै पनि फाउन्डेसनबाट 1 रुपियाँ पैसा पनि नखाएको मान्छेले 1000 भोट पनि कटाउने अवस्था छैन देशमा, आउँदैन। उसैले रातारात हिरो बनाइदिन्छ,
त्यत्रो 76 जनाको ज्यान गयो, त्यसबाट भनेको सरकारको काम, सिंहदरबार जल्यो, यो सरकारको काम भनेको अब निर्वाचन गर्ने मात्रै हो, सिद्धि त्यसमा
गयो उसको त्यो पनि नहुने निर्वाचन गराउने काम
संविधानलाई पनि लत्यायौँ होइन त, संविधानलाई पनि लत्यायौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ,
बुझ्नु। यो अहिलेलाई यो सरकारको उपलब्धि 76 जनाको उपलब्धि भनेको सुशीला श्रीमानको महिलामा पहिला, यति हो यसको सबैभन्दा निचोड हो। र अहिले भएका मन्त्रीहरूको एउटै मात्र पोस्ट हो जुन अब अद्वितीय कसैले मास्न नसक्ने कमाइ हो, यिनीहरूको उपलब्धि हो, भूतपूर्व कसैले खान सक्दैन, यति हो उपलब्धि। भूतपूर्व गृहमन्त्रीको लिस्टमा ओम प्रकाशको नाम आउँछ, भूतपूर्व मन्त्री भनेर बब्लुको नाम आउँछ, भूतपूर्व मन्त्री भनेर रामेश्वरको नाम आउँछ।
निर्वाचन गर्ने पार्टी थप्ने,
भूतपूर्व चिज कसैका बाउले हटाउन नसक्ने पद उपलब्धि त्यो हो। सुशीला श्रीमानको अग्रगमनको उपलब्धि महिलामा पहिला। उनले यो गर्नुपर्ने जे काम थियो म सक्दिनँ भनेर छोडिदिइसक्नु भएको छ उहाँले।
जो बाहेक उहाँले केही पनि गर्न सक्नुहुन्न,
अब नहुने काम के? निर्वाचन, त्यो गर्छु भनेर भन्नुभएको छ, त्यो नगर्ने छोड्यो, जो हुँदै हुँदैन।
जे हुँदैन।
तपाईँको नेपाली काङ्ग्रेस र एमाले किन आजसम्म सर्वोच्च जानलाई चुप लाएर बस्या? हामीले भने यो हिजोको दिनको त्यो आन्दोलन र उसले गरेर लिएर आएको होइन नि, उनीहरूलाई त्यो घटना पछाडि सामाजिकरण हुनलाई कुरेको हो, वेट गरे हो।
वातावरण हेऱ्यो उहाँहरूले,
अब एमाले काङ्ग्रेसले अब कहाँबाट कुर्नु नि, त्यो सधैँ त कुर्ने समय हुँदैन नि त।
एमाले काङ्ग्रेसले अब कुर्दैन त्यसो भए
अब उनीहरू त्यहाँबाट जान्छन्, संसद पुनर्स्थापनाको 90%
होइन। सुशीला कार्कीलाई पनि देशको माया, जनताको माया, यो मन्त्रीमण्डललाई अलि भए पनि जनताले त कहाँबाट सुरुवात गरेका हुन् भने देशमा व्यथिति भयो, भ्रष्टाचार भयो, अत्याधिक चाहिँ चरम भ्रष्टाचारको चाहिँ नीतिमा चाहिँ नेताहरू लागि परे, सुशासन दिनुपर्नेछ, देशलाई विकास दिनुपर्छ, युवालाई यहीँ बस्ने वातावरण बनाउनुपर्छ, यो सम्वाद त कहीँ पनि देखिँदैन, कहीँ पनि सुनिँदैन।
गर्दै गर्दैन नि त, त्यो गरेकै छैन। अहिलेको सरकारले गएर म हिजोकोलाई भ्रष्टाचारीहरू समाउनु पर्ने भनेर जनताको आवाज होइन। यो सरकारले 5वटा मात्रै त्यस्ता निर्णयहरू गरिदिएको भए, समाउन नसकेको भए पनि, यी बाहिरै छोडिएको भए पनि तपाईँको यिनीहरूले टाउको उठाउनै सक्दैन थिए। जेल जानु पर्दैन सर। जस्तो शेरबहादुर देउवालाई यो नेपालमा मुख देखाउनै लाज भयो, ऊ त साइड लाग्यो त, परिवारसहितै साइड लाग्यो
तपाईँ त्यो भन्दै हुनुहुन्छ, केही नेताले खुल्लम खुल्ला चाहिँ के बोलिरहेका छन् भने नाम रामकुमारी झाँक्रीले सुशीला कार्कीको हैसियत केपी शर्मा ओलीलाई चाहिँ पोख्रिन सक्ने हैसियत भने बोलिदिनु भयो त।
त्यो त। अनि जुन चिज छोडिसके पछाडि यो वैधानिक सामन्तवादको दस्तावेज तपाईँको राज्य सत्ता नलिकन कुर्सी मात्रै गएर बसे पछाडि कुर्सीमा बसेका मान्छेको के नै औकात हुन्छ? जुवा खेल्ने पनि गोजीमा नोट र दाउसहित लिनुपर्छ सर, अनि मात्रै ऊ खेलाडी हुन्छ। अनि गोजीमा एक सुको नभएको मान्छेले दाउ हान्ने ठाउँको त्यो जुवाडे बस्ने ठाउँको गएर कुर्सीमा बस्या भएर त्यहाँ जुवा खेल हुन्छ? हतियार बिना गएको हुनाले सुशीला शर्माले जाने बित्तिकै धारा 76 र संवैधानिक अङ्ग परिषद यो दुईटा मात्र फालेर गएको थियो भने नि यो सरकारले सबै कुराहरू गर्न सक्थ्यो। यो फुल तिहाईको सरकार हुन्थ्यो, 3x3 को सरकार हुन्थ्यो। यो फुल 2/3 3/3 भन्छौँ नि हामी, 2/3को पहिलाका सरकार 2/3को थियो भने यो फुल तिहाईको भन्छु मैले, अर्थात् 3/3को सरकार हुन्थ्यो यो। हेर्नुहोस् है, तर अब
होइन, यो सरकारले काम किन गर्न सकेन त्यसो भए? जनताको अपेक्षामा काम गर्न अनन्त निर्वाचन गराउँछु भन्दै हुन्छ यो सरकारले, तर जनतालाई निकास दिनुको लागि निर्वाचन मात्रै विकल्प होइन। निर्वाचन त 84मा हुन्थ्यो नि, निर्वाचन भइरहेकै थियो, पटापट निर्वाचन जितेर नेताहरू सदनमा पुगेकै हुन्, मन्त्री भएकै हुन्, प्रधानमन्त्री भएकै हुन्, यो नौलो कुरा होइन, यो प्रक्रिया हो एउटा।
यो
तर निकास नआएको हो नि त देशलाई त।
कारण यस्तो छ, हेर्नुहोस् है, अहिलेको सरकार हिजोका सरकारहरू जति जम्मै भएका यिनीहरूले जति खर्च भएर नेपालबाट निर्वाचित भएर आएका थिए र त्यहाँ खर्च भएको थियो नि त, जस्तो प्रतिनिधि सभाको संविधान सभाको यी निर्वाचन हुँदाखेरिको त्योभन्दा ठुलो रकम खर्च गरिएर आएको सरकार यो झन्डै 3 खरबभन्दा बढीको क्षति छ।
अहिले
3 खरबभन्दा निजी र सरकारी गर्दाखेरि 3 खरबको क्षति भएन।
त्यत्रो युवाहरूको ज्यान गयो,
76 जनाको प्राण प्लस आर्थिक रूपमा 3 खरब बराबरको, 2 खरबभन्दा मोर देन 2 खरब के 2 खरब होइन, त्योभन्दा माथि गएको छ।
कैयौँ दस्तावेज पनि त जलेर गएन।
त्यो त्यत्रो खर्चहरू गएर क्षति त्यत्रो बिहोरेर बनेको सरकार जसले राज्य सत्ता नलिकन केवल कुर्सी लियो, सत्ता नलिएको हुनाले अहिले पनि राज्य सत्ता शेरचन्द ओलीको हातमा छ। जो भागेर हिँडेको उसको साथमा उसकोले साथैमा बोकेर राज्य सत्ता बोकेर गएको छ। अनि सरकारले के हेर्छ? तपाईँको धनसारको चाबी अर्कालाई दिएर ठुलो घरमा गएर भित्र बसेर तपाईँ पेटभरि के खानुहुन्छ?
अब त्यसो जनतालाई प्रश्न पार्नुहोस्, यो निर्वाचनको लागि चाहिँ नि कमसेकम 124वटा पार्टी चाहिँ नि तयार हुँदैछन् सम्भवतः, त्यसमा नयाँ पार्टी जन्मिँदैछन् त्योभित्र। अब कुलमानको पनि पार्टी आउने, अर्काको पनि पार्टी आउने, त्यसो भए त्यत्रो क्षति त्यत्रो चाहिँ हामीले चाहिँ जुन गरेको चाहिँ तहस नहस छ मात्रै निर्वाचन गराउनु, त्यसपछि केही नयाँ मान्छे जन्माइदिने, फेरि ती सदनमा जान्छन्, फेरि यस्तो लडाकु गर्नलाई यो भएको घटना हो।
तपाईँको मनो नै होला सायद। हिरण्यकश्यप र हिरण्याक्षको जन्मनुभन्दा अगाडि जब देवताहरू जन्मिए, सन्तान अरूका भयो भने पछाडि श्रीमतीले सौताले श्रीमती छोरा पाइसके पछाडि सन्तान भएपछि मलाई पनि सन्तान चाहियो, अहिले चाहियो, अहिले चाहियो भनेर भनेपछि जब ऋषिले मनुले भन्नुभयो, उनले के भन्नुभयो भनेदेखि यो साँझको टाइम छ, यो सान्ध्याकालमा मैले गर्भधारण गराएँ भने त्यो गर्भबाट जन्मिने भनेको कुलकण्ठारक हो, कुल नाशक मात्रै जन्मन्छ, राक्षसहरूको जन्मने छ, त्यसकारण पखमा तँलाई गर्भदान गरौँला, तर यो साँझमा चाहिँ ढिपी नगर्न भन्दा होइन मलाई अहिले तुरुन्तै चाहियो, तुरुन्तै चाहियो भनेर ढिपी गरे पछाडि सन्ध्याकालीन बन्धनमा, सन्ध्या बन्धनको बेलामा गर्भधारण भएको हुनाले त्यसबाट अब तैँले सन्तान त पाउँछस्, तेरा सन्तानहरू कुल विनाशक हुन्छन्, तिनै विनाशक जुडुवा भाइ जन्मिया हुन् को हिरण्याक्ष र हिरण्यकश्यप। यो अहिलेको समय मैले तपाईँलाई बताएको यो सन्ध्याकालीन त्यही गर्भधारण हो। यो निर्वाचन भयो भने आजको भन्दा सबैभन्दा राष्ट्रको सबैभन्दा ओस्ट काम नलाग्ने, सबैभन्दा देख्दै घिन लाग्ने पार्लियामेन्ट जन्मिन्छ। त्यसबाट
त्यसो यो निर्वाचन घातक बन्छ यदि भइहाल्यो भने, तपाईँले भनेको
निर्वाचन भयो भने त त्यहाँबाट जन्मिने भनेको मैले अघि भने नि, हिरण्याक्ष र हिरण्यकश्यप जसरी सन्ध्याबन्धनको गर्भधारणबाट जन्मिया थिए, अहिलेको निर्वाचनबाट जन्मिने भने त्यही हो।
झन् घातक जन्मिन्छ। त्यसो भए यो निकास होइन, त्यसो भए तपाईँको बुझाइमा निकास होइन, किन तपाईँलाई लागिरहेछ त्यसो भए?
झन् 50 जना कहाँबाट निकास हुँदै होइन नि यो। यसमा त अहिले पटक त तपाईँको 50 भन्दा बढी मान्छेहरू, 50-60 जना जति इन्डिभिजुअल्ली होइन, यो हाम्रो हाते टिभी छ नि घरमा बसेको भनेको मोबाइल, हात हातमा भएको टेलिभिजन, यो हाते टिभीले 50 देखि 60 जना पार्लियामेन्ट सदस्य पठाउँछ अहिले निर्वाचन भयो भने। जस्तो हिजोको दिन ज्ञानेन्द्र शाही र रासपाकालाई तपाईँको हाते टिभीले माथि लिएर आएको हो नि त, यी जिताएको हो नि। यसै गरी 50 जना छिराउँछ, जसले एउटाले भने अर्काले टेर्दैन। अहिले तपाईँले भने जस्तो कुन कतिखेर कहाँनिर गएर कति मूल्यमा बिक्छ थाहा हुँदैन। अहिले हामी संसदीय व्यवस्थामा ठुला दुईटा दल मिलेर राज्य सत्ता चलाउनु हुँदैन थियो, यिनीहरूले चलाए। विषम परिस्थिति बेगर चलाउनु हुँदैन थियो। यो अनैतिक गठबन्धन हो।
अनि त्यहाँ पनि प्रश्न थिएन, दुईवटा पार्टीले चाहिँ राम्रो काम गरिदिएको, जनतालाई हित दिएको भए, राष्ट्रलाई हित हुने काम गर्दै त्यहाँ पनि प्रश्न थिएन।
सुन्नु सुन्नु सुन्नु
प्रश्न भनेको कहाँनिर भने जब उहाँले राम्रो काम गर्न सक्नु भएन।
होइन, मैले प्रश्न उठाइन, म भन्दैछु, यसैमा जान्छु म। यी दुईटा दलहरू विषम परिस्थितिको अवस्थामा सम्बोधन गर्नका लागि, देश र देशवासीका लागि सम्बोधन गर्नका लागि ठुला दलहरूले मिल्न पर्ने अवस्था हुन्थ्यो, होइन भने चेक एन्ड ब्यालेन्समा बस्न पर्ने हुन्थ्यो। तर यिनीहरू दुईटा मिलेर केही गर्छौँ भने मिले, हामीले त्यो देख्यौँ। अबको पार्लियामेन्टले कम्तीमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 number, minimum 5वटा party नमिलिकन बहुमत पुग्दैन, 138 पुग्दैन। अब त्यो पार्लियामेन्ट कस्तो होला? अहिले तपाईँले देख्नु भएको छ नि, दल दर्ता भएको छ नि, दल मात्रै देख्नु भएको छ, आजभोलि दल मात्रै भएको छ नि। अब त दलहरू मिल्ने, दलहरू अहिले त जनताहरू मिलेर दल खोल्ने चलन छ, अब दलहरू मिलेर महादल बन्छ क्या, जनता त महादल बन्छ, महादल होइन। हिजो प्रचण्डसँग घोषणा भएको दल कतिवटा दल रे? दल।
10वटा पुग्छ भन्ने
अब त्यसलाई दल भन्ने कि महादल भन्ने? 10वटा दलको नयाँ दल
अझै थपिँदैछन् भन्ने कुरा सुनेको छ।
सकिन्छ।
पूर्व गृहमन्त्री भीमराव लगायतका चाहिँ
भीमरावल पनि लिएर जाने रे, त्यो जन्म मातृभूमि अभियान पनि आउँछ रे, अशोक राई पनि आइपुगे पछाडि 11औं दल हुन्छ।
अशोक राई लगायतका।
र ग्यारेन्टी भन्छु म, जम्मै मिल्दा नि एउटा नि सिट आउँदैन फेरि। अहिलेको आँकडा त्यति छ। यिनको सङ्ख्याले
अनि यो देश भनेको दलहरू मात्रै फस्टाउने, निर्वाचन गरिराख्ने, सरकार बनाउने मात्र यो देशको काम।
सबै डुबाउने, राज्य डुबाउने मात्रै हो। मैले त्यही भएर यतिखेर मैले देखेको निचोड चाहिँ के भनेदेखि जनताहरूमा भएको जुन समाजमा, समाजसँग जोडिएको, समाजमा जरा गाडेर बसेको अथवा त्यो समाजसँग सम्बन्धित त्यो मान्छेलाई नयाँ दलमा आश राखेर त्यसलाई परिवर्तन गराउने दल जन्मेन क्या। किनभने अहिले काङ्ग्रेस र एमालेको जुन जनता छ खोजे
त्यो त किन जन्मेन भन्नुपर्छ? त्यही आशमा चाहिँ नेपाली जनताले कैयौँ पार्टी चाहिँ विकल्पमा खोजे, ती पार्टी झन् घातै बन्दै गए कि आक्षेप लाग्दै आयो कि भन्ने चाहिँ आशंका थपिँदै गयो कि
एकदम गाह्रो। अब कसरी हुन्छ ल भन्नुहोस्। रवि लामिछानेको पार्टी खोल्दै आयो, तपाईँलाई थाहा छ देशमा त्यो पार्टी 81 ठुलो पार्टी बन्छ र त्यो अचम्म मान्नुपर्छ, आश्चर्यजनक तरिकाले आउँछ र त्यो पार्टीको खुल्न पाएको छैन।
कसरी भयो भने अचम्म पार्यो त्यसले।
त्यसको गतिविधि हेर्नुहोस्, मोबिलाइजेसन हेर्नुहोस्, सिधै पुरै दक्षिणतर्फ गएर दक्षिणको नि सुदूर दक्षिण साउथ इन्डियामा पुगेर त्यहाँको राजनीतिक फिल्म हेर्दाखेरि यहाँको वास्तविक कथालाई त्यहाँको फिल्मले उजागर गरेको छ। त्यो फिल्म हेर्दाखेरि त्यो त कसैको जीवनसँग मिल्न गएमा संयोग मात्र हुनेछ भन्दाखेरि नेपालको कहानीसँग मिल्न गएमा रिसाउन पाइँदैन भनेर लेखे हुने कन्डिसन छ। जयकान्त सिग्रे हिँड्दाखेरिको तपाईँले जयकान्त सिग्रे भन्ने एउटा पात्र छ सिङ्गम फिल्ममा, ऊ हिँड्ने बेलामा 12वटा 15वटा 16वटा 20वटा 40वटा 50वटा 60वटा गाडी बोकेर हिँड्छ, भिलेन हो। तपाईँले प्रचण्ड हिँड्या बेला हेर्नुहोस्, तपाईँ हाम्रो गगन थापा हिँड्या बेला हेर्नुहोस्, तपाईँ कुनै एउटा कार्यक्रममा जाँदाखेरि करोड करोडका गाडीहरू चढेर सर, त्यो खर्च कहाँबाट आउँछ?
कहाँबाट आउँछ यो?
सर्वहारा दलको पार्टीमा गएर 2.5 अरब रुपियाँभन्दा बढीको गाडीको मूल्य टिपेर आएको छु मैले। सर्वहारा दलको पार्टी पेरिस डाँडामा गएर Land Cruiser Prado, Land Cruiser, Land Rover, Prado, गाडीका नामहरू हेर्नुहोस्, 6 करोड 8 करोडसम्म पर्ने, 10 करोडसम्म स्काउट खड्काले चढ्ने त 10 करोडको थियो, 10 करोड 11 करोडको गाडी। ती गाडीहरू सर्र गर हिजो बिहेमा 4वटा चप्पल दाहिने देब्रे दाहिने देब्रे गर्दाखेरि दुईजनालाई 4वटा चप्पल 10 रुपियाँ गोटाले आउँथ्यो हात्ती छाप चप्पल।
हात्ती छाप चप्पल 10 रुपियाँ गोटाले आउँथ्यो, 4वटा चप्पल किन्दा 40 रुपियाँ पर्थ्यो। त्यो 40 रुपियाँ पैसा पनि गाउँले नपत्याइदिएर खाली खुट्टाले श्रीमती भित्र आउने मान्छे आज तपाईँ हेर्नुहोस्, त्यहाँ गाडी चढेर हिँडिआइदिनुहोस् पेरिस डाँडोमा। मैले त्यो जम्मै करोड करोडका गाडीहरू जोड्दै जाँदाखेरि त्यो लाइनै बस्दाखेरि कहाँको त्यो? अहिले तपाईँ र म सर गएर सिंहदरबार जाउँ, अहिले तपाईँ र म त्यो कन्फरेन्स हलमा जाउँ, हिजोको पार्लियामेन्टमा गएर क्यामेराले थिचौँ, त्यो खिच्दाखेरि डढेका गाडीहरूको मात्र हिसाब गर्नुहुन्छ नि। गाडी नै झन्डै खराब छ क्या सर, 50 अरबभन्दा मास्तिरको जलेको गाडी। यो कहाँबाट आयो त? यो राज्य दोहन, राज्य दोहन हेर्नुहोस् है, सम्पूर्ण राज्य दोहन। अनि त्यही भएर म भन्दैछु नि, यहाँ बिगार नगर्ने मान्छे मात्र हामीले नेतृत्वमा पठाएका थियौँ भने छिमेकी राष्ट्रहरूको विकासको कारणले योभन्दा 5 गुणा बढी विकास हुन्थ्यो र हामी योभन्दा 300 गुणा बढी हाम्रो लिभिङ स्ट्यान्डर्ड बढी हुन्थ्यो। यो व्यवस्था हामीलाई नआएको भए आउँदा हामीलाई त्यति घाटा छ। यिनीहरूले गरेर देखायौँ, पञ्चायतकालमा बाटो देखिस् भन्छन् यिनीहरू, पञ्चायतकालमा तेरा घरमा धारो आइथ्यो, पञ्चायतकालमा यतिका घरमा बिजुली बलेको थियो, पञ्चायतकालमा तेरा हातमा मोबाइल थियो भन्छन् यिनीहरूले। यिनीहरू थिएनन् भने यसको 5 गुणा बढी हुन्थ्यो,
विकास भइसक्थ्यो, धेरै देख्थ्यो नेपाली जनताले विकास हुन खोज्या तपाईँले।
विकास भइसक्थ्यो, त्यो त्यतिको देखिसकिन्थ्यो।
अब त्यसो भए अघिको पाटोमा फेरि यो पाटोमा पनि आउला प्रश्न उठाउँछु म।
भन्नुहोस्। अनि अर्को, अब दलहरू खोले, यो दल खोल्या भने चाहिँ यो चाहिँ मैले उदाहरण दिने गरेको छ
अनि तपाईँले मैले सोधेँ, काङ्ग्रेसबाट सुरुवात भएको चाहिँ दल खुल्ने समय काङ्ग्रेसबाट सुरुवात झन्डै चाहिँ नि 80-90 वर्षको इतिहास होला।
भएको
त्यो इतिहासमा हेर्ने हो भने
पहिला प्रजा परिषद होला 97मा,
जे भने मैले भन्नु खोजेँ त्यही आसपासबाट चाहिँ सुरुवात भएको छ इतिहास, पार्टीहरूको इतिहास हेर्ने हो भने अहिले अब झन्डै 150को हाराहारीमा पुग्न थालेका छन् पार्टीहरू। पार्टी मात्रै फस्टाए
150 बढी छ नि सर, ए 208-10 नम्बरको पार्टी हो हाम्रो साम्पाङजीको।
केही हराइसक्यो त्यसो भए, केही हराइसक्यो भनौँ त्यसो भए त।
हराउनु त 50-60 100वटा हटाइसके, जस्तो अहिले 10वटा भन् लिएर जान्छन्, त्यो बिचा हराउने हो भने कतिपयहरूले झोला मात्रै पार्टी छन्। अस्ति एकीकरण भएका 10वटा पार्टीमध्ये 3टा पार्टी जतिको त कार्यालय कहाँ छ भन्ने कुरै थाहा छैन, होइन, थाहा नै छैन कार्यालय कहाँ छ भन्ने कुरै थाहा छैन।
त्यसो भए तपाईँले मैले सोधेँ, निर्वाचनप्रति तपाईँले आशंका गर्नुभएको छ, निर्वाचन हुनुपर्छ नै प्रधानमन्त्री कार्कीले पनि बोल्नु भएको छ, उहाँले त अझ के पनि भन्नुभएको छैन, मतदान पनि गर्नुहोस्, प्रतिनिधि पनि हुनुहोस्, आवश्यक परेको खण्डमा तपाईँहरू बन्न सक्नुहुन्छ, निर्वाचनमा सहभागी हुनुहोस्, अब निर्वाचन गर्नुपर्छ नि उहाँले उकालो गर्नुभएको छ। तर तपाईँले त आशंका गर्नुभएको छ निर्वाचनमा निकास हुँदैन,
हुँदैन, हुँदै हुँदैन। निर्वाचनले सबैभन्दा पराकाष्ठमा लग्ने हो र मैले त खुलेआम भन्दै हिँडेको छु, निर्वाचन अहिलेको राज्यको आवश्यकतै होइन।
अहिलेको आवश्यकता के त त्यसो भए?
अहिलेको आवश्यकता तपाईँको जति कुराहरूको व्यतित छ त्यसलाई सिस्टम एप्रोचमा लिएर आउने। जस्तो भ्रष्टाचार हामीसँग सबैभन्दा ठुलो समस्या, भ्रष्टाचार नियन्त्रणका उपायहरू अवलम्बन गरिहाल्ने।
अब यो दल यो पार्टीहरूले ल्याउन सक्छ, त्यो सम्भव छ? यो सरकारले ल्याउन सक्छ?
यो सरकारले कहाँबाट ल्याउने? यो सरकारले जम्मा 3वटा काम गर्छ भनिसकेँ मैले।
यो दलहरूले ल्याउँछ त्यसो भए?
यी दलहरूबाट दलमा परिवर्तन यिनीहरू व्यक्तिले ल्याउँदै ल्याउँदैन, यिनीहरू त यही यसैलाई संरक्षणका लागि लागि परेका मान्छेले कसरी ल्याउँछ?
फेरि अर्को घटना दिएको मधेसमा
अर्को घटना लिएर हुन्छ, देखिहाल्नु पनि मधेस
होटलमा लगेर मुख्यमन्त्री,
लिएर गएको आयो। यिनीहरूको त कहाँ, यिनीहरू फेरि जितेर आयो भने त उल्टो कुट्छन् हामीलाई, लिएर गएर थुन्छन्, जनता भड्काउने त यो होइन भन्छन् यिनीहरूले। अहिलेको आवश्यकता के भन्ने यो सरकारले कसरी गर्ने?
चुनावले त्यही भन्दैन, चुनावले त्यही भन्दैन, पुरानो पार्टी फेरि आउँछन् सदनमा, 2 वर्ष अगाडि आउने भयो त।
हजुर, चुनावले के भन्छ सर? पुरानो सुन्नु न सर, एउटा
सबसे बढी अहिले खुसीको छ प्रचण्ड हुन्छ, उहाँले त एउटा गठबन्धन बनाइसक्नु भएको छ, उहाँको सिट कम थियो। सबसे बढी आतुर भनेको अहिले रासोपा माओवादी,
रासोपा र माओवादी यी दुईटी हेर्नुहोस् है, म तपाईँलाई एउटा उदाहरण दिन्छु, मजै आउला होइन, सत्य हो।
ए सत्य होइन? अहिले प्रचण्डले त सुरुवातमै भनिसक्नुभयो जेनजीको मुद्दा त हामीले उठाएका थियौँ, अब हामी सँगै जानुपर्छ।
म भन्छु, म पाँचवटा दललाई सर्लक्क व्यङ्ग्य हानौँ सर म एकैचोटि। हाम्रो गाउँमा एकजना मुखिया हुनुहुन्थ्यो, मुखियाका 3वटा छोरा थिए, 3वटा छोरा 1.5-1.5 वर्षको डिफरेन्समा जन्मिएका, 24 वर्ष 25 वर्षमा बिहे गर्ने बित्तिकै भिन्न भए उनीहरू। हेर्नुहोस् है, वर्षेनी छोराछोरी पाएको हुनाले मुखिनी भएर चाहिँ मरिन्। मुखियाको उमेर 40 भन्दा 50 भन्दा कम थियो, उनले अर्की श्रीमती बिहे गरिन्। छोराहरू तिनटै हुर्केर भिन्न भइसके बिहे गरेर। अब बाउ त एक्लो भयो नि त, मुखिया सम्पत्ति भएको थियो नि, उनले कान्छी श्रीमती ल्याए होइन। छोराहरूले अंशपन्नापत्र बोकेर गइसके, बाउको नाममा जिउनी मात्र राखेको छ। अर्को एउटा छोरो जन्मियो, कान्छीबाट जन्मियो क्या। अब कान्छीबाट जन्मिसके पछाडि त्यो छोरालाई तीन भाइ मिलेर यति खेदे नि, बाउको जिउनी खान आएको भयो नि त, उनीहरू सम्पत्ति खाने मान्छे भयो नि त, त्यो भाइको माया छैन नि त उनीहरूलाई, कान्छी आमाले सौतिनी आमाले पाएको।
त्यसरी त्यो बच्चो जन्मे पछाडि सारा गाउँतिरको मान्छेहरूले के गर्ने भए, त्यो बिचरा भाइलाई किन रिस गर्छन् यिनीहरू, सौतिनी आमा छोरालाई भन्न थाले। गाउँलेहरूको सेम्पेथी छ कान्छो छोरालाई। केही समय पछाडि बुढो त बुढो भइहाल्यो नि, बुढेसकालमा बिहे गरे, त्यो छोरो सानै छँदा टुरै छँदाखेरि बाउ बिते, त्यो टुरो थियो, त्यो टुरोलाई तीन भाइले पेले पेले गर्छन्। एउटा व्यापार गर्छ, एउटा शिक्षण पेसा गर्छ, अर्को तपाईँको ओडाध्यक्ष भइसकेको छ। तीन भाइ छन् मुखिया छोराहरू, यो तिनवटा छोराले त्यो भाइको रिस गर्छन्। अनि अब ओडाध्यक्षसँग काम लिनुपर्ने छ, जनता त्यही ओडाध्यक्षसँग ठोकिन्छ। व्यापार गरेको छ, सामान चाहिन्छ, त्यही ठोकिन्छ। अलिअलि केही गर्नुपर्ने हुन्छ, शिक्षक छ, चल्दो पुर्दो त्यही छ, त्यसैसँग जोडिनुपर्छ। समाजलाई उनीहरूले पनि कब्जा गरेर राखेका छन्, भाइचाइलाई पीडा गर्छन्। यो भाइचाइलाई पेल्या देखे पछाडि केही मान्छेहरूलाई शिक्षक पनि नचाहिने, व्यापार गर्न पनि नभेट्नु पर्ने, अनि उसलाई होइन ओडाध्यक्षबाट नि गइराख्नु नपर्ने, विपक्षीमा नि मान्छे हुन्छ नि, तिनीहरू सबैले भाइपक्षमा लागे, कान्छो भाइपक्षमा लागे, कान्छो भाइबाट सबै लागे। लागिसके पछाडि अब मलाई भन्नुहोस्, यिनीहरू चारै भाइ एउटै हुन् कि होइनन्? एउटैका सन्तान होइनन्? यिनीहरूको धर्म कर्म सबै एउटै हो, घरसँगै हुन्छ, हुन्छ होइन? यी तिनवटा पात्र भनेको छ नि सर, मैले भनेको यो तिनवटा पात्र भने शेरचन्द ओली मुखियाका छोरा पहिलाका कुन कुन, माओवादी, काङ्ग्रेस, एमाले, अहिलेको Nepali communist party, Nepali communist party भन्नुहोस्, काङ्ग्रेस र एमाले, यी तिन भाइ मुखिया छोरा। कान्छो चाहिँ हामीले माया गरे रासोपा, आएर त्यो पनि मुखियाकै छोरो त निक्ल्यो नि, यिनीहरूसँगै जोडियो होइन दाजुभाइ, जुठो सुतक त्यसैलाई होइन हौ। रासोपा पनि हामीले त्यहीँ देख्यौँ। अब एउटैकै सन्तान रहेछन् भन्ने कुरो थाहा भयो, अब प्रष्टै यिनीहरूको कुल धर्म एउटै हो भन्ने कुरो थाहा भयो हामीलाई आजको दिनमा। यतिको विखण्डनमा रासोपाले निर्वाचनमा गएर सिट थप्नेतिर लागेको छ, निचोडको उपाय खोजेको छैन। त्यसकारण मैले त्यसलाई एउटैको सन्तान भने। अब यिनकोबाट विकल्प अझ एउटा अलिकति छ्याङ्ग भएर आएको उज्यालो छ, आज दर्ता गर्दैछन् रे कुलमानले। पार्टीको नाम नेपाल जनसेवा, उनले त पार्टी भन्ने गरिछन्। उनले पार्टी भन्नुभन्दा अगाडि नै मैले पार्टी शब्द हटाएर फाउन्डेसन भनेर राखेको छु।
तपाईँले यो किन भन्नुभयो त्यसो भए? आशंका तपाईँ
भोलि बिहानै देख्नुहुन्छ तपाईँले, बार बार फाउन्डेसनबाट तेस्रोमा आउँछन् कुलमानैजी, अनि त्यहाँ अर्को व्यक्तिको नाम तपाईँले फ्याट्ट सुन्नुहुन्छ सुमनाजी,
उहाँ पनि त्यहाँ आउँदै हुनुहुन्छ। त्यसो भए
अनि त्यहाँबाट त्यस पछाडि अर्को सुन्नुहुन्छ तपाईँले सुदन गुरुङजीको सपोर्ट, अनि तपाईँको अहिलेको सुशीला श्रीमानलाई सत्तामा पुर्याउने रोल मोडल भनेर गरेको अहिलेको हल्ला के छ, यद्यपि उनले बोले होइन, काठमाडौँका मेयर बालेन, बालेनको पनि त्यो पार्टीलाई स्याम्पथी रहेनछ, ब्याकफोर्समा बालेन भनेर भन्दैछ।
तपाईँले भने यो कुनै बाहिरबाट चलाएको चाहिँ नि फाउन्डेसन बनेको पार्टी भन्नु खोज्यो तपाईँले?
अब पार्टी कसरी भन्ने, तपाईँ रातारात हाइलाइट हुन्छ हेर्नुहोस्, अब भोलि बिहानदेखि चल्ने कुराहरू हेर्नुहोस्, अनि त्यो खर्चहरू कहाँबाट आउँछ भने पछाडि फाउन्डेसन, अनि त्यस पछाडि राष्ट्रिय फाउन्डेसन पार्टी, कहाँ जनताको पार्टी आउँदैछ। अनि अर्को कुरो, यो हाम्रो आकाशे टार भनिन्छ नि सर, पानी परेको बेला पानी छोपेर मात्र रोप्नुपर्ने हुन्छ क्या, आकाशे टार भन्छौँ हामी त्यस्तो खेतलाई। उटके सिँचाइको व्यवस्था नभएको पानी परेको बेला रोप्ने खेत हुन्छ हाम्रो, त्यसलाई हामी आकाशे टार भन्छौँ। आकाशे टारको खेतको रोपाइँको लागि अहिले निर्वाचन आयोगमा लाइन लाग्यो हो ब्याड राख्न, सबै पानी परे आइहाल्ला धान, किनभने जनता त बाढियो, होइन भनेदेखि बाँझो खेता धान त्यो ब्याड रोप्न जाने हो,
त्यसो यो निर्वाचनबाट को आउला त्यसो विकल्पमा आउन सक्छ?
के पनि आउँदैन। यस्तो आउँछ नि, मैले अहिले भने नि, हिरण्यकश्यपको जन्म हुन्छ सन्ध्याकालीन त्यो गर्भधारण हो यो
विनाशक उत्पन्न हुन्छ भन्नु खोज्यो तपाईँ?
पूर्ण रूपले।
यो निर्वाचनले चाहिँ नि सही नेपाली जनतालाई चाहिँ नि हित गर्ने व्यक्ति जन्मिनुभन्दा पनि गलत जन्मिनु तपाईँको आकलन।
यो निर्वाचन नहुँदाखेरि आखिर छानेर ल्याउने डाकै भए पछाडि डाका 3 वर्ष पछाडि ल्यायो हुँदैन सर, हामीले नेता ल्याउने हो र भने हामीलाई शोषण गर्ने डाका छान्न पर्ने भएपछि
त्यसो भए जनतालाई चाहिँ नि चित्त बुझ्दो, नेपाली समाजलाई सुहाउँदो, देशको हितमा काम गर्ने, समृद्धिको लागि काम गर्ने, देशको पहिचानको लागि काम गर्ने, भाषाको लागि, संस्कारको लागि काम गर्ने मान्छे जित्दैन।
जित्दैन। मैले एक ठाउँमा एउटा सम्भावना देखेको छु जुन होइन मेरो परिकल्पना हुन्छ, मनको लड्डु घिउसँग हुन्छ। मैले देखेका मान्छे तपाईँलाई थाहा छ, मैले नेपाली काङ्ग्रेसमा केही मान्छेहरू देखेको छु, मैले नेकपा एमालेमा त्यस्ता मान्छेहरू देखेको छु।
सबै कुरा त्यागेका छन्,
समाजसँग जोडिएको, जरोसँग समाजसँग जोडिएको, राजनीतिसँग बसेको, पोलिटिकली मान्छे र चिन्तन भएको, राज्यप्रतिको चिन्तन भएको,
पदप्रति आसक्त नभएको
पदको त्यति ठुलो पद ठुलो होइन, छन् कति छन् त्यो त छन् हो र कति छन् नि, अगाडि नआए पछाडि कसलाई देख्ने?
त्यस्ता व्यक्तिहरू पनि छन्। तपाईँले भन्नु बुझेको कुरा
अनि त्यो माओवादीमा नि भेटेको छु मैले, त्यो रासोपामा पनि देखेको छु मैले। त्यहाँ यिनीहरूले विद्रोह गरेर समानुपातिको चिन्ह छोडेर अमरेश कुमार गएजी गरेर जनताको माझमा पार्टीको चिन्ह पुरानो आफ्नो बुढो पार्टीको चिन्ह छोडेर गएर पहिला निर्वाचन जितेर आएर 100जना मात्रै यिनीहरू निस्किएर 100वटा क्षेत्रमा गयो भने नि लेखेर राख्नुहोस् 90%ले चुनाव जित्छ तिनीहरूमध्येले। अमरेशले जितेजी गरेर, त्यो हाम्रो प्रभु शाहले जितेजी गरेर स्वतन्त्र उठेर, शम्भु दाहालले जितेजी गरेर, शम्भु दाहालले काङ्ग्रेसबाट टिकट लिएर गएको जित्या, काङ्ग्रेसले दोस्रो पटक झलनाथको कारणले टिकट दिएन, माओवादीमा गएर टिकट लिएर गएको जित्या शम्भु श्रेष्ठ। अनि त्यसपछि गएर फेरि फर्केर काङ्ग्रेस आएको, फेरि जाँदाखेरि तिनैपल्ट जित्या, जनतासँग भिज्या
पार्टीले जितेको होइन कि आफ्नो चाहिँ क्षमताले, आफ्नो चाहिँ पहिचानले, जनतासँग जोडेको सम्बन्धले जित्नु हो।
हो। आजको डेटा पनि म भन्छु, अहिले समाजवादीबाट गएको धनबहादुर बुढा
धनबुढा मगर पूर्व चाहिँ नि सामाजिक विकास मन्त्री।
मगर डोल्पा हो, हिजोको मन्त्री, उनको ब्याकग्राउन्ड कस्तो छ मलाई थाहा छैन। अहिलेको उसमा पनि मैले उनको घरमा डोल्पाबाट आएका मान्छेहरू, म त्यहाँको भूगोल म जान्दिनँ, यहाँ बसेर ठुलो कुरो गर्नु भएन मैले, तर उनीसँग भेट्न आएका मान्छेहरूसँग देख्दाखेरि उनी पार्टी छोडिदिएर फेरि छुट्टो चिन्ह लिएर गयो भने फेरि चुनाव जित्न सक्ने ठाउँ देखाएको छु। अमरेशले जिते जस्तो, स्वतन्त्र गए पनि जित्ने, प्रभु शाहले जिते जस्तो, यस्ता जित्ने मान्छे नेपाली काङ्ग्रेस र यी मैले भनेको ठाउँबाट यी व्यक्तिहरूबाट
त्यसो यसरी बुझौँ, यो निर्वाचन तपाईँले त निर्वाचन हुँदैन भन्ने सक्नुभयो, निर्वाचन हुनुपर्छ, एउटा प्रक्रिया हो। यो निर्वाचनले भएपछि चाहिँ नि मान्छे चाहिँ गति लाउँदैन भन्ने तपाईँको बुझाइ हो।
हुनु हुँदैन सर, आउँदैन आउँदैन।
सदनमा राम्रो मान्छे आउँदैन।
त्यसकारण त्यसबाट आउने परिणामदेखि डर लाग्यो हुनाले यो निर्वाचन नहुनुपर्छ भन्ने पक्षमा म छु। निर्वाचन हुनु हुँदैन
त्यसो तपाईँ माओवादी के अरे काङ्ग्रेस एमालेको पक्षमा हुनुहुन्छ।
होइन। शेरचन्द ओलीको त यिनको त भयो त्यो सबै, मैले जतिको नाम राखेँ तिनले त चुनाव जित्दैनन्, म ढुक्क छु, मेरो पक्ष त्यति हो, जेसुकै चलाउनु
उहाँहरूले अहिले भनिराख्नु भएको छ, अब क्याम्पेन नै चलाइसक्नु भएको छ, हस्ताक्षर चलाइसक्नु भएको छ, संसद पुनर्स्थापना हुनुपर्छ।
हो। त्यो चाहिँ सम्भावना प्रबल रूपमा त्यो
उहाँहरूले आशंका गर्नुभएको छ, सुरक्षा व्यवस्था लगायत अन्य कुरामा आशंका गर्नुभएको छ, संसद पुनर्स्थापना हुनुपर्छ।
त हुने चिजै त्यही हो, त्यसलाई जीवित राखिएको छ। मैले सुशीला श्रीमानलाई के भनेको छु भने, हजुर घाइते भएको पार्लियामेन्टको नतङ्ग्रिन्जेलसम्म तातो पानी पकाएर खुवाउने नर्स हो। जुन दिन त्यो तङ्ग्रेर उठेर आउँछ त्यस पछाडि त्यसैले जिम्मा लाएर तपाईँले छोडेर जानुपर्छ। तपाईँलाई तीर्थजानीले घर कुर्न राखेका मान्छे मात्रै हो, अरू केही पनि होइन। तीर्थबाट आए पछाडि छोडेर जानुपर्छ। त्यो गाई बाख्रालाई कुँडो पानी खुवाउने काम मात्रै हो उनको, सुशीला श्रीमानको। जब संविधान जिउँदो राखे पछाडि यो संविधानको रक्षार्थ निर्वाचन गर्छु भनेपछि ल मलाई खगेन्द्र सर भन्नुहोस्, मलाई दिनुहोस् त, संविधान पुरै जोगाउने, तपाईँलाई जोगाउनु पर्छ भने पछाडि हजुरको कान नाक आँखा मुटुको कलेजो जोगाउनु पर्छ पर्दैन? हजुरलाई बचाउने र जोगाउने जिम्मेवारी ल्याए मान्छेले हजुरको मुटु कलेजो कान आँखा नाक मैले जोगाउनु पर्छ पर्दैन? अनि नेपाल अधिराज्यको संविधान जोगाउँछु भने पछाडि धारा 76 हामीले त्यो बाइबलबाट ल्याएको कि श्री स्वस्थानी को खातामा छ, पुस्तकमा छ कि मुन्दुममा छ?
अब त्यसो भए यो संवाद धेरै धेरै पटक तपाईँलाई हामीले प्रश्न पनि गऱ्यौँ, देश र जनताले चाहिँ निकास पनि ठाउँ कहाँनिर हो त्यसो भए यो बताउनुहोस् न।
धारा 76 त त्यही छ त।
तपाईँले भने निर्वाचनबाट पनि भएन, पार्टीबाट भएन, विकल्पबाट भएन, देशले निकास गर्ने ठाउँ कहाँ हो त त्यसो भए?
एकदम अब एकदम एकदम सर, एकदम सबैभन्दा सजिलो अझ सकिन्छ भनेदेखि बायसको नीति नराखिकन यो देशको हैन स्टेक होल्डरहरू भनौँ अथवा यो देशका जिम्मेवार व्यक्तिहरू, जिम्मेवार शक्तिहरू, दलहरू पनि जिम्मेवार शक्तिहरू हुन्, सङ्गठित भएर बसेका छन्, तिनले भाँड्दाखेरि पनि भाँडिन्छ, नभाँडियोस् भन्ने नियतले चाहे पूर्व राजा ज्ञानेन्द्र नछोडिकन अहिलेको दल जनताको सामाजिक अभियन्ताहरूको तपाईँको, अनि त्यसपछि गएर यो देशका हिजोका प्रशासकीय रूपबाट पनि रिटायर भएर बाहिर परेर देशको ज्ञान भएका, थाहा भएका तर बोल्न नसकेका मान्छेहरू छन् नि, यी सबै राखेर राज्यका के के व्यथितिहरू अहिलेका हामीले जुन कुरामा जनताको गुनासो उठ्यो त्यसलाई पहिले संविधानबाट सम्बोधन गरेर अब निर्वाचनमा जाने हो भने अनि यो देश जसले चलाए पनि जसले गरे पनि देश 3 देखि 5 वर्षमा पूर्ण रूपले परिवर्तित हुन्छ।
तपाईँलाई फेरि सोधेँ मैले, देशमा पटक पटक निर्वाचन भएका छन्, नयाँ मान्छे पनि जन्मायो, नयाँ पार्टी पनि जन्मायो नेपाली जनताले, पार्टीभित्रै पनि यो व्यक्ति भएन त्यसपछि त्यो व्यक्तिलाई विस्थापित गर्न पनि लागे जनताहरू, तर कहिले सकुन पाएनन्।
अब कहिले
व्यवस्था परिवर्तन गरे, सत्ता संविधान सबै कुरा परिवर्तन गरे त।
यहाँ अहिले काहीँकै नभएको राष्ट्रिय सभा पनि विघटन गरौँ, प्रदेश सभा पनि विघटन गरौँ, स्थानीय पालिका पनि विघटन गरिदिउँ आजैका डेटमा। अब जनतालाई अहिले भएको संविधान धारा नेपाली अधिराज्यको संविधान 2072 एउटा चिन्ह राखौँ, अर्कोमा यतिखेरसम्म यो संविधानमाथि प्रश्न चिन्ह उठेका कुराहरूलाई सुधारेर अर्को संविधान बनाउँ अनि जनताबाट जाउँ, कुन चाहिँ संविधान लागू गर्ने।
अब जनताको पनि कुरा गरौँ, जनताको पनि कुरा गरौँ, थोरै मलाई प्रश्न पार्नु।
सुन्नुहोस्, म भन्छु, म एउटा कुरो म
जनता पनि अहिले हेर्ने हो भने मधेसमा कसैमाथि प्रश्न उठायो भने जातीयता कुरा उठ्छ, मधेसलाई हेपेको भनेर उठ्छ। हिमालतिर उठाउँ, हिमालमा बस्ने भोटेलाई चाहिँ प्रश्न उठाएको भनेर चाहिँ उठ्छ। अब त्योभित्र कैयौँ मान्छे चाहिँ नि ती समुदायका मान्छे हुन् कि होइन भन्ने चाहिँ आशंका उठ्न थालेको। यदि चाहिँ नि यो सत्यता नमान्ने हो भने आन्दोलन हाम्रो थियो, हाम्रा चाहिँ नेपालीले मृत्युवरण गरे, तर त्यही आन्दोलनमा चाहिँ नि हिमाली क्षेत्रका हौँ भने चाहिँ नि घुसपेट भएका चाहिँ केही तिब्बतीहरू त भेटियो भने चाहिँ अहिले त आइसक्यो त कुरा त।
सर मजाले मजाले म तपाईँलाई एउटा कुरो
अनि यसलाई पालन पोषण गर्ने पनि पार्टीहरू देखिहेर्दाखेरि त भनेपछि जनताहरूको पनि अवस्था हामी कहाँनिर छौँ त भन्नु खोजेको।
म एउटा कुरा भनौँ, नेपालीहरूको म जनताको सुन्नु न, जनता त तपाईँको जनतालाई त त्यहाँ गए पछाडि तपाईँ र म अहिले तरकारी किन्न गए पछाडि होइन, एक बोरा आलुमध्ये एक बोरामा 60 केजी आलु हुन्छ, 60 केजी मध्ये तपाईँको होइन 56 केजी अर्काले छानेर लिएर गइसक्यो, बाँकी रहेको 4 केजी छ।
अब जनता पनि जनता रहिरहेन भन्ने प्रश्न उठ्न थाल्यो नि त। अब त
तपाईँलाई आलु लिन आएको भने पछाडि कति चाहिने हो भनेर सोद्धाखेरि होइन मलाई 4-5 केजी चाहिने भन्नु भने म भन्छु छान्ने त हो नि,
तपाईँ मलाई थाहा भयो त, हाम्रै सदनको अगाडि चाहिने तिब्बतको चाहिने भाषण लाग्दैछ, थाहा भयो कसैलाई?
छ थाहा भइसक्यो होइन।
चासो भयो कसैलाई?
सुन्नु न, मतलब छैन आज थाहा भयो, त्यतिखेरै कसैले मतलब गरेन, त्यतिखेरै गरेन।
आज थाहा भयो। केही दिनसम्म त के संवाद चल्यो भने हामी चाहिँ नि मूलवासी, आदिवासी, हामी पछाडि परेको वर्ग, हामीमाथि प्रश्न उठाएको, यो अवहेलना गरेको भनेर चाहिँ संवाद चलेन।
संवाद चलायो।
यसले देश कहाँ पुर्याउँछ त?
आज नागरिकता लिएर गएको, नागरिकता अनुसार बाउ खोजेर ल्याउँदाखेरि बाउ छेउमा आइपुग्दाखेरि छोरोले चिनेन, त्यो पनि घटना घट्यो नि।
सही ठाउँ पुर्याउँछ यो संवादले?
आफ्नै बाउ आइपुग्यो, नागरिकता दिने बाउ आइपुगेको रहेछ। किनिया नागरिकतामा त बाउलाई खोज्दै लिएर आएको, तेरो छोरो हो कि होइन भने बाउ चाहिँ खोजेर लिएर आएको। अब बाउ र छोरा देख्दाखेरि को मान्छे आएको आएको उसलाई के थाहा छोरालाई? नागरिकता मात्रै नाम हो, नागरिकता नामले अनुहार आउँदैन। कति वर्ष अगाडि नागरिकता ल्यायो, त्यही दिन पैसा दिँदा दिँदै भेट्या होला, त्यो पनि अर्कैले पैसा दिएर किनेर लिएर आएको होला।
देश त यहाँ पुगिसक्यो, पार्टीले यहाँ पुर्याइसक्यो, देश भोट ब्याङ्किङ बनाएको होइन।
अनि हो नि। अब मैले तपाईँलाई निचोड भन्न खोजेको, यो हामीले पहिला त्यो गरौँ, त्यो गरिसके पछाडि स्थानीय पालिकाको निर्वाचन गराइदिउँ, तपाईँहरूको निर्वाचन गर्दै लिएर जानुहोस्, अनि त्यो सँगसँगै तपाईँ यो संविधान पढेर भोट हाल्नुहोस्, पठाइदिउँ त एकचोटि पाउनुहोस् है।
अब जेनजीको पनि कुरा गर्ने हो भने एउटा जेनजीले चाहिँ नि अङ्ग्रेजीमा भाषण दिँदै हुन्थ्यो माइतकर मण्डलामा, त्यो भाषण नेपालीको लागि थियो?
म भन्छु, म आउँ
हाम्रा आमा बुवाले त्यो भाषण बुझ्छन्? भाषा भनेको माध्यम मात्रै हो, मैले के कुरा भन्दैछु त्यो चाहिँ बुझोस् भनेर। भनेपछि हाम्रो चेतना, हाम्रो संस्कार, हाम्रो सभ्यता, हामी के गर्दैछौँ भने हामीलाई नै थाहा छैन।
एकदम मोबाइल नम्बर नेपालीबाट भन्न भन्दाखेरि भन्दैन, 79 भने पछाडि 79 भने 79 भने कति ड्याडी भनेर सोध्छ छोराले, 79 थाहा छैन भने ए
त्यही भएर तपाईँलाई सोध्दैछु, देश त यहाँ पुगिसक्यो भन्नु खोजेँ।
ल त्यो भाषामा हिर्काइसके जब अहिले बच्दैन।
त्यही भएर यो देश कसरी बच्छ, कहाँबाट बच्छ, कसरी स्वाधीनता टिक्छ हाम्रो, कसरी बलियो हुन्छ, अन्तिम प्रश्न भन्नु, हामीसँग टाइम सक्यो।
मैले एकदम दुःख गरेर भन्नुपर्छ सर होइन, मैले बोल्दै लिएर जाँदाखेरि दुई चारवटा अङ्ग्रेजी शब्दहरू सर्लक्क मिसाएर बोल्नलाई मलाई पनि, म पनि त्यति क्षमता राख्न सक्छु। फ्रन्टली अङ्ग्रेजी मेरो नजाला, तर मैले मुकुन्दबाट प्रभावित छु क्या म।
त्यो अङ्ग्रेजी भनेको भाषा मात्रै हो, त्यसलाई धेरै धेरै हामी प्रथम त्यो
सुन्नु होइन, म भन्छु, म यसलाई सिधाइदिन्छु, मुकुन्दबाट प्रभावित भएँ कि मैले। मुकुन्दले टिपिकल नेपाली शब्द बोलेको हुनाले पपुलर भयो त्यो बजारमा। त्यो भएको हुनाले वास्तवमा बुझ्नुपर्ने जनता बिचमा छ, त्यसको भाषालाई प्रयोग गरेर जनतालाई बुझाउनुपर्छ भनेर दुर्गा प्रसाईको हाई लेभल आउँदै लिएर गएको, अहिले छाडा बोल्या भनिराखिया छ नि। त्यो जनताको सूचना चाहिँ सम्प्रेषण सबैभन्दा अहिले कसले त्यो समाचार पर पुऱ्याइदियो भन्दा दुर्गा प्रसाई भनेर पठाइदिएछ, होइन?
हस् हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवाद हामीले मधेस प्रदेशमा देखेको चरित्र उदाङ्गो भएको छ पार्टीहरूको, फेरि पनि चरित्र त्यही छ। त्यहाँबाट हामीले संवाद सुरुवात गऱ्यौँ र यो निर्वाचन कति निकास दिन्छ या दिँदैन भन्ने पाटोमा प्रश्न उठायौँ। जताततै प्रश्नै प्रश्न छन् र पटक पटक निर्वाचनबाट आउने व्यक्तिहरूले पनि काम गर्न सकेन, फेरि पनि त्यो आशंका चाहिँ बढ्दै गएको छ। यी पाटोको चाहिँ निकास कसरी आउँछ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। स्वाधीनता कसरी बलियो हुन्छ, देश कसरी बलियो हुन्छ, जनता कसरी बलियो हुन्छन्, किनकि हाम्रो पुर्खाले यो अखण्ड नेपाल बनाएको देश बलियो इतिहासमा कहीँ पनि हामी कसैको दासत्व खेप्नु परेन। त्यो देशलाई फेरि मजबुत बनाउनको लागि हामी एउटै ठाउँमा उभिएर चाहिँ अब देशको निकास खोज्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।